रामले विशाललाई त्यस्तो अवस्थामा पुर्याएका थिए, बरु मारिदिए आनन्दै हुन्थ्यो भनेको झन् उनले त्यस्तै अवस्थामा भए पनि घर लगेर छोडिदिएका थिए। तेरो छोरोलाई ठिक बनाएर पार्टी कार्यालयमा लिएर आएर उभिया टिकट दिला सक्छस् भने तेरो छोरोलाई चुनाव जिताएर देखा भनेर रामले त्यसरी च्यालेन्ज गरेका थिए के अरे। यता बिरजङ थापाले पनि पण्डितलाई साइत देखाउने कुण्डली देखाउने गरेको त अब अलिअलि शत्रु सक्रिय हुने चोटपटक लाग्ने दोष त रहेछ क्यारे, तर पनि जित्ने सम्भावना छ भनेर पण्डितले भनिदिएपछि त ऊ त मक्खै परेको छ के। 4 पटकसम्म मैले चुनाव जित्ने बेलामा पनि तपाईँलाई नै साइत देखाएको, अब तपाईँले नै यति राम्रो योग छ भनेपछि म त एकदमै ढुक्क भएँ भनेर ऊ त एकदमै खुसी हुन थाल्छ। अनि अझ पण्डितले यो घरबाट भन्दा फुपूको घरबाट साइत गरेर निस्किएदेखि एकदमै राम्रो हुने थियो भनिदिएपछि ल अब दुर्गाकै घरबाट विशाललाई साइत गरेर निकाल्ने हो भनिवरी बिरजङ खुसी हुँदै थियो। झन् त्यही माथि डाक्टर आएर ल विशाललाई त सुधार भयो, ऊ उठ्ने बोल्ने हिँड्ने सबै गर्न सक्यो भनिदिएपछि त अनि के चाहियो त नि भनेको बिरजङले खोजेकै यही थियो के अरे। कसरी हुन्छ आफ्नो छोरालाई ठिक बनाएर रामेको अगाडि मैले मेरो छोरालाई चुनाव जिताएर देखाउनु छ भन्ने उसको धारणा थियो। अब उसको कुराहरू जे जे सोचेको त्यही त्यही पुरा हुँदै गयो। अनि त्यस शेरको छोरो शेरै हो, अब हामीलाई सबैतिरबाट राम्रो भएको छ बाबु, अब तैँले केही चिन्ता गर्नु पर्दैन, हामीले पार्टीको टिकट पाउने पक्का त भइसक्यो, अब तेरो विपक्षमा उभिने पनि कोही छैन, जित्ने तैँले नै हो, 5 वर्षका लागि यो पालिका तेरै मुठीमा हुन्छ, अब त्यो रामेलाई कसरी हराउनु पर्छ भनेर बाउ छोरा मिलेर सोच्ने हो भन्दै तैँले जे मागे त्यही पुरा गरिदिन्छु भनेर बिरजङले भन्दै गर्दाखेरि त विशालले त मलाई रामेको लास चाहिन्छ अरे, आफ्नो छोरालाई यस्तो अवस्थामा पुऱ्याएर त्यो रामे खुलेआम हिँडिरहेको छ, तपाईँले कसरी हेर्न सक्नुभयो? यदि तपाईँले त्यसलाई केही गर्न सक्नुहुन्न भने म गर्छु, तर म त्यो रामेलाई जिउँदो छोड्दिनँ भनेर विशाल त एकदमै आवेगमा आउँछन्। अनि त्यसपछि त बिरजङले बाबु त्यसको लागि पनि समय छ, पहिला तैँले पार्टीको टिकट लि, तैँले पार्टीको टिकट लिइसकेपछि र तैँले चुनाव जितेपछि अनि तेरो कसैले केही बिगार गर्न सक्दैनन्, यो गाउँमा तेरै मात्रै राज चल्नेछ, जताततै टाइगर मुक्ति मोर्चा हुनेछ, चिन्ता नगर, रामे अब धेरै दिन बाँच्दैन भनेर उहाँ बिरजङले चाहिँ आफ्नो छोरोलाई त्यति बिति भनिसकेका छन्। हेर्नुहोस् त उनीहरू बाउ छोरा मिलेर अब कसरी हुन्छ राम र रामका गाउँलेहरूलाई दुःख दिने हो कष्ट दिने हो भन्ने बारेमा मात्रै सोचिरहेका छन्, तर यता राम मौन बसिरहेका छन्। अझ भएन भनेर मुनालाई दिपाले पनि तेरो कारणले गर्दा राम दाईले कति धेरै दुःख पाउनुभयो, तेरा खलकले सधैँभरि राम दाईलाई अपमान गर्ने बेइज्जत गर्ने जहिले पनि उहाँकै कुभलो चिताउने, किन यस्तो गरिरहेको भनेर उनले पनि बेसरी गाली गरिन्। तिमीहरूका खलकले जति नै दुःख दिए पनि राम दाईले अझै पनि तँलाई आफ्नो श्रीमती स्वीकारेर राख्ने, त्यस्तो भगवान जस्तो श्रीमानको तैँले अपमान गर्ने, तँलाई अलिकति पनि लाज लाग्दैन भनेर यदि तँलाई माफी माग्नु नै छ भने गएर राम दाईसँग माफी माग भनिदिएकी थिइन्। अनि मुना त रुँदै रुँदै उतै घरतिरै गएकी थिइन्। अनि अब यता अब बिरजङले आफ्नो छोरोलाई उता पार्टी कार्यालय पठाउनको लागि दुर्गा आमाको घरबाट साइड गरेर निकाल्ने तयारी भएको रहेछ है। अनि सबैजना अब उही दुर्गा आमाको आँगनमा गएर बसेका, त्यो घरलाई त पुरै पार्टी कार्यालय झैँ झन्डै झन्डाले सिँगारेका अलिअलि मान्छे पनि रहेछन्। गाउँका मान्छेहरू अब चण्डिका मालाती यता त्यता त भइ नै हाले, तर पूजाको ससुरा भने खुब रिसाइरहेका थिए। थिन त उनी पनि त्यहीँ थिए। केही बेरपछि अब विशाल बाहिर आए, दौरा सुरुवाल ढाका टोपी कोट सोट लाएर च्याट्ट नेतै झैँ बनेर आए। अनि त्यसपछि पण्डितले मन्त्र पढेपछि बिरजङ थापाले टिका सिका लगाइदिने अनि साइड गर्ने गर्न थाल्छन्। अनि ल अब छोरो सधैँभरि त मेरो पछाडि उभिन्थिस्, म अघि लाउँथेँ, तर अब चाहिँ त अघि लाउनेछस्, म पछि लाउनेछु, म भन्दा पनि माथि पुगेर तैँले राजनीति गर्नुपर्छ भनेर उहाँ छोरोलाई त्यति विधि साहित्य गरेर हो नि त बेहुलै निकाले झैँ गरेर त्यहाँबाट निकाले के अरे। अरू त टाइगर मुक्ति मोर्चाको नारा लाउँदै यतैतिर आएका थिए, उनीहरूकै पछि पछि आएका थिए। पूजाको ससुरा त रिसाएर त्यो झन्डा त्यहीँ फालेर रिसले मुरमुरिँदै यता रामको गाउँतिर पो आए। अनि अझ उता फेरि मुना रुँदै जाँदाखेरि त्यही दिपाले भनेका कुराहरू सम्झिएकी थिइन् के अरे है। अब आफ्नो कारणले गर्दा रामले दुःख पाए भन्ने उनलाई नि त महसुस भएको रहेछ नि त। अनि त्यही भएर आएकी थिइन्। आँगनमा चाहिँ बा अनि राम र कमला त्यहीँ अब फोटोसोटो हेरेर बसिरहेका थिए के अरे। उनीहरू खुब खुसी भएर बोलिरहेका थिए। अनि मुना त एकछिनसम्म तिनलाई हेरेर बुढो भन्दै रुँदै जान्छन्। अनि रामको खुट्टा समातेर माफी माग्न लागेकी थिइन्, तर रामले त खुट्टा समाउन पनि दिएनन्। अनि मेरो कारणले गर्दाखेरि तपाईँले सधैँभरि गाली बेइज्जत अपमान सहनु पर्यो, मलाई माफ गरिदिनुहोस्, मेरो परिवारले अनि मैले गर्दाखेरि तपाईँले तनाव बाहेक अरू केही पनि भोग्नु परेन, तर यस्तो हुँदा हुँदै पनि तपाईँले मलाई आफ्नो श्रीमती स्वीकारेर यो घरमा बस्न दिनुभएको छ, तपाईँ एकदमै महान हुनुहुन्छ, मैले तपाईँलाई बुझ्न सकिनँ, मलाई माफ गरिदिनु भन्दै रुँदै उनले माफी मागेकी थिइन्। तर रामले भने तिमीले मसँग माफी माग्नु पर्दैन, माफी त बरु मैले तिमीलाईसँग माग्नु पर्ने हो, मैले तिमी माथि हात उठाएँ भनेर। अनि रामले पनि मुनालाई सम्झाइ बुझाइ गर्छन्, तिमी हिजो जति मेरो लागि प्यारी थियौ आज पनि त्यति छौ, भोलि पनि त्यति नै प्यारी रहन्छौ। रामको सबैभन्दा प्यारो मान्छे कमला हो, अनि कमलाको सबैभन्दा प्यारो मान्छे मुना हो, अनि तिमी कमलाको प्यारी भइसकेपछि मेरो प्यारी हुन्यौ त भनेर खुब सम्झाइ बुझाइ गर्न थाल्छन्। बा पनि अब आफ्नो दुई दुईटा बुहारी छोरो यसरी मिलेको देखेर खुब खुसी भएका थिए, सधैँभरि मैले यस्तै देख्न पाऊँ भन्दै थिए। अनि कमलाले पनि तिमीलाई त बुढोले मलाई भन्दा पनि धेरै माया गर्नुहुन्छ, तिमी यो घरमा सबैकी प्यारी छेउ मुना भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि अब जे होस् राम र मुना बिच पनि अब सबै कुराहरू मिल्यो कि अब कतै यही कारणले गर्दाखेरि मुना र रामको सम्बन्ध विच्छेदै हुने हो कि उनीहरू अलगिने पो हुन् कि, अब यही कारणले गर्दा उनीहरूको सम्बन्ध अब कहिल्यै नजोडिने पो हो कि भन्ने खाले अब अनेकौँ कुराहरू उब्जिरहेका थिए नि त मनमा। अब पटक पटक, एक पटक होइन दुई पटक होइन, अब मुनाको परिवारले त धेरै पटक रामलाई यसरी दुःख दिने ओर्ने त गरिरहेका छन् नि त। अब कहिले आमाले, कहिले मामाले, अब कहिले दाइले, अब त्यस्तै त्यस्तै भइराखेको थियो के अरे। अनि अब अहिले पनि कतै त्यस्तै हुने हो कि भन्न जे होस् उनीहरू चाहिँ मिले है। अब रामले यसरी सजिलै मुनालाई माफ गरिदिएर यति मायाले फकाएर अनि यसरी मिलाए आफ्नो परिवारलाई मिलाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। परिवार त मिलायो के अरे, तर गाउँका मान्छेहरूको चित्त भने रामले बुझाउन सकेनन्। रामले किन यस्तो गरेको होला, रामको कारणले गर्दा अब हाम्रो गाउँमा अन्याय फैलिने भयो, त्यो वीरजङहरूले अब 5 वर्षका लागि यो गाउँ कब्जा गर्ने भए भनेर बिचरा पूजाको ससुरा पनि त्यही रमेश दाईको घरमा आएर आफ्ना गुनासाहरू पोखेका थिए। अनि रमिलाले पनि त्यति बेलै दाईले त्यो विशाललाई मारेर फालिदिएको भए आनन्दै हुन्थ्यो, आज यो दिन आउँदै आउँथेन, अब रामदाईकै कारणले गर्दाखेरि अब हाम्रो गाउँमा अपराध मौलाउने भयो भनेर उनले पनि चिन्ता गर्छिन्। रमेश दाईले पनि त्यही त नि, राम यसरी मौन बस्नु नपर्ने हो, तर रामले किन यस्तो गरिरहेका छन्, यसरी ती दुष्ट हत्याराहरूले आफ्नो गाउँलाई कब्जा गर्न खोज्दा पनि रामले यसरी चुप लागेर बसेर ठुलो गल्ती गर्दैछन् भनेर जे होस् सबैले चाहिँ रामले किन यस्तो गरे त, यस्तो गर्न नहुने थियो, रामले बरु त्यसलाई समातेका थिए मारेर फालिदिएको भए आज यो दिन आउँथेन, तर रामले न त्यसलाई मारेर फाले न त्यसलाई रोक्नको लागि केही गरे। अब सरासर रामले अब आफ्नो गाउँ गाउँलेहरू सबै अब तिनीहरूकै कब्जामा छोडिदिने भए, अब हामीले दुःख पाउने भइयो भन्ने सबैको धारणा छ क्यारे। जस्तै भए पनि अब आजसम्म न्यायकै पक्षमा राम उभिएका थिए, यो गाउँमा कहिल्यै पनि अन्याय र अत्याचार हुनुहुन्न भन्ने खाले थिए। अब अहिले त्यसरी त्यो हत्यारा अपराधी त्यो बलात्कारी सरासर गाउँमा ठाडोसिर गरेर हिँडेको देख्दाखेरि त अनि कसरी नभन्नु त नि गाउँलेहरूले पनि। अब यता त्यति कुरा हुँदै थियो, उता वीरजङ चाहिँ आफ्ना सेनामेना लिएर गएर रामकै घरमा गएर मेरो छोरोलाई बचाएर देखा भनेको होइन, मैले बचाएर पनि पार्टीको टिकट पनि पाइसक्यो, अब मेरो छोरोले चुनावमा जित्ने पक्का छ, अब यो पालिका मेरो छोरोको हातमा हुन्छ, तैँले खुब तेरो छोरोको फोटोमा माला लाग्छ भनेको होइनस्, अब मेरो छोरोको फोटोमा होइन, अब तेरो चाहिँ फोटोमा माला लाग्छ रामे भनेर हुँदो नहुँदो भनेर कराउँदै गर्दा मुनाले आफ्नो मामालाई रोक्न खोजेकी थिइन्। तर हेर्नुहोस् त वीरजङ थापाले त मुनालाई थर्काएर मेरो बहिनीले यही संस्कार दिएकी थिइन् कि क्या हो तिमीलाई भनेर कराएर त तिम्रो भाग्यमा पनि विधवा बन्नु बाहेक अरू केही पनि लेखेको रहेनछ भान्जी रे। अनि त्यसपछि त कमलाले पनि गाली गरिदिन्, तैँले यस्तो भन्ने अधिकार कहाँबाट पाइस्, हाम्रो सौभाग्यलाई खोज्छु भन्ने अधिकार तैँले पाउँछस्, यो त भगवानको हातमा छ, त धेरै ठुलो कुरा नगर भनेर कुनै पनि हालतमा तेरो छोरोले यहाँ शासन चलाउन पाउँदैन भनेर उनले पनि कराइदिन्। अनि अझ रामको बाले पनि त जस्तो अपराधीको अपराध यो गाउँमा मेरो छोरोले कुनै पनि हालतमा मौलाउन दिँदैन भनेर भन्दै गर्दाखेरि त रामको बालाई पनि कस्तो नराम्रो तरिकाले भनेर अब हेर्दै जा, अब तिमीहरूको के गति हुन्छ, अब यो गाउँ सबै मेरो कब्जामा भयो भनेर ऊ फाइफुटी लाएर त्यहाँबाट गयो। तर हेर्नुहोस् न, त्यसले त्यसरी त्यहाँ अपमान गर्दाखेरि त्यति नराम्रा वचनहरू भन्दाखेरि पनि राम केही पनि बोलेनन् कि। अनि राम यसरी मौन बसेको देख्दाखेरि उनीहरूको त्यस्ता त्यस्ता वचनहरू पनि सहेको देख्दाखेरि चाहिँ सबैजना चकित परेका छन् कि। अब दिउँसो त्यति भयो, बेलुका पनि अब रमेश दाईहरू गाउँका एक दुईजना मान्छेहरू पनि थिए, अब रामको परिवार पनि थिए के अरे। अनि रमेश दाईले तिमीले किन यस्तो गरेको, अब त्यो वीरजङको विरुद्धमा हामीले कहिले पनि आवाज उठाउन नसक्ने भयौँ, अब त्यसको छोरोले चुनाव जित्ने पक्का भइसक्यो, पार्टीको टिकट पनि पाए भनेर यता त्यता भन्दै खुब चिन्ता गरेका थिए। अनि अब मुना, कमला, बा सबैले त्यो वीरजङले दिउँसो त्यस्तो भन्दाखेरि पनि किन केही पनि नबोलेको, अब यदि सरासर उसले जित्यो भने त त्यसै त पूजा नानीलाई मारेर उसले यो गाउँमा त्यस्तो अपराध फैलाइसकेको छ, झन् त्यही माथि दिपा र रमिलालाई पनि त्यस्तो व्यवहार गर्यो, अब उनीहरूकै राज चल्ने हो भने त यहाँ कसैलाई पनि बाँकी राख्दैनन् भनेर सबैले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो मनमा उब्जिएका चिन्ताहरू चाहिँ व्यक्त गरिरहेका थिए। तर राम केही बोलिरहेका थिएनन्। अनि त्यसपछि त अब हामीले के गर्ने, राम यसरी मौन बसेर हुँदैन, केही न केही त गर्नुपर्छ। के अब हामीले हार मानेकै हो, यो गाउँमा अब अन्यायलाई मौलाउन दिने हो, अत्याचारलाई मौलाउन दिने हो भनेर यस्तै यस्तै कुरा गरेर अब हामीले केही गर्न नसक्ने भयौँ भनेर रमेश दाईले भन्दै गर्दा रामले त अब हामी चुनाव लड्ने हो पो भन्छन् है। रामले अचानक अब यत्रो बेरसम्म केही नबोलेको मान्छेले अचानक चुनाव लड्ने भनेपछि त सबैजना अचम्मै मान्न थाले। तिम्रो दिमाग त ठिक छ भाइ, अब हामीसँग 24 घन्टाभन्दा छैन, 24 घन्टामा कहाँबाट लड्छौ तिमीले चुनाव, कहाँबाट पाउँछौ उम्मेद्वार अनि पार्टीको चिन्ह अनि टिकट? त्यसै सजिलो छ चुनाव लड्नलाई, त्यही पनि त्यो बिरजङ कति शक्तिशाली छ भन्ने कुरा तिमीलाई थाहा छैन, त्यसको विपक्षमा उभिएर हामीले चुनाव लड्न सक्छौँ भनेर रमेश दाईले पनि भन्छन्। मुनाले पनि अब तपाईँलाई राजनीतिको बारेमा केही पनि थाहा छैन, थाहा नपाउँदा नपाउँदै राजनीतिमा होमिनु भनेको आफ्नै दुर्दशा हुनु हो, त्यस्तो नगर्नुहोस् भनेर यता त्यता भनेर सम्झाउँदै थिइन्। तर राम भने अह अब हामी चुनाव लड्ने हो, तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन, त्यो बिरजङको अपराध यो गाउँमा मैले मौलाउन दिँदिनँ, त्यो बिरजङ कति शक्तिशाली छ भन्ने कुरा मलाई थाहा छ, त्यो शक्तिशाली छ भनेर नै म त्यसको विपक्षमा लड्नका लागि उत्रिएको हो। जब आफ्नो विपक्ष शक्तिशाली हुन्छ नि तब बल्ल खेलमा मजा आउँछ, अब फैसला खेल मैदानमै हुन्छ भनेर त अब जसरी भए पनि हामीले चुनाव लड्नुपर्छ, त्यसका लागि तपाईँहरूले के पनि चिन्ता गर्नु पर्दैन भन्दै अब चुनाव लड्नको लागि हामीलाई कुनै पनि पार्टी चाहिँदैन, स्वतन्त्रबाट उठेर चुनाव लड्न सक्छौँ। अनि फेरि हाम्रो पार्टीको चुनाव चिन्ह हुनेछ उड्दै गरेको परेवा, यानि कि शान्तिको प्रतीक। अब यही शान्तिको प्रतीक चिन्ह लिएर रमेशले भोलि पार्टीको टिकट लिनेछ भनिसकेपछि त सबैजना अचम्मै मान्न थाल्छन्। अब यो सम्भव होला र भनेर अब सबैले आफ्नो कुरा राख्दै गर्दा रामले भने अह अब कुनै पनि हालतमा हामी पछि हट्दैनौँ, हामीलाई कुनै शक्तिले पनि बिरजङको विरुद्धमा लड्नका लागि रोक्न सक्दैन, जसरी भए पनि हामीले भोलि गएर अब पार्टी कार्यालयमा अब आफ्नो पार्टी दर्ता गर्ने हो, तिनीहरूको विपक्षमा हामी उत्रिने हो भन्ने खाले रामले कुरा गर्छन् के अरे। रामको यस्तो कुरा सुनेपछि त गाउँलेहरू पनि सबै, रामको परिवारहरू पनि सबैजना एकदमै चकित हुन्छन् के। जे भए पनि रामले यति धेरै योजना त एक्लै भए पनि बनाएका रहेछन् नि त। अब जहिले पनि जस्तो सुकै अप्ठ्यारो आए पनि योजना बनाउने त रामले नै हुन्, साथ चाहिँ गाउँलेहरूले मजाले दिने गर्थे। अब यसपटक पनि रामले बनाएको योजना पक्कै नै सफल हुन्छ होला, गाउँलेहरू रामकै पक्षमा छन् क्यारे। अनि अब उता बिरजङले आफ्नो छोरालाई अब नाराबाजी गराउने, टिकट दिलाउने, के के हो प्रचार प्रसार सबै गराउनका लागि फेरि दुर्गा आमाको घरमा अब मान्छेहरू जम्मा पारेर उसलाई अब टिकामाला लगाइदिएर अब गाउँ परिक्रमा गराउन लिएर जान लागेको रहेछ। अनि अब के अरे बाउभन्दा पनि माथिल्लो तहमा गएर तैँले राजनीति गर्नुपर्छ भनेर अब उसले भनिसकेपछि अब चण्डिका मालातीले पनि अब उही घिउमा आगो थप्ने काम अब उनीहरूले पनि बढाइ चढाइ अब उसलाई हौसला दिनु पर्यो के अरे है। तपाईँले मन्त्री पद मात्रै पड्काउनु भयो, अब विशालले त प्रधानमन्त्री पद नै पड्काउनु पर्छ, यो देशमै शासन चलाउनु पर्छ यता त्यता भनेर फाइखुटी लाउँछन्। अनि त्यसपछि अब टिका सिका लगाएर नाराबाजी गर्दै उनीहरू गाउँ परिक्रमा गर्न गए के अरे। अब उता रमेश दाईलाई पनि पार्टी कार्यालय लिएर जानको लागि दौरा सुरुवाल कोट ढाका टोपी च्याट्ट पारेर लगाएर हो झर्लक्क हेर्दा पनि नेतै झैँ देखिने बनाएर अब निकालेका थिए के अरे। रमेश दाईको मनमा भने अझै डर छ, हामी बिरजङको विरुद्धमा उठेर के जित्न सक्छौँ होला त, कतै यो हाम्रो सरासर हार त होइन, गल्ती त हुने होइन भनेर उनी डराइरहेका थिए। तर अब रामले भने केही त्यस्तो हुँदैन, तपाईँ आत्तिनु पर्दैन, हामी सबैजना तपाईँको साथमा छौँ, हामीले आँट गरेपछि जसरी नै पुरा गरिन्छ भनेर रमेश दाईलाई सम्झाउँछन्। अनि अब रामले त्यति भनेर सम्झाइसकेपछि दाई अब हाम्रो हातमा 800 मत पनि छैन, अहिले हामी यहाँ जतिजना तपाईँको अगाडि उभिएका छौँ त्यतिजना नै तपाईँलाई भोट दिनेवाला छौँ, तर हरेक कुराको सुरुवात जिरोबाट हुन्छ नि त। अब जिरोबाट सुरु गरेर भए पनि हामीले त्यो अपराधीलाई कानुनी दायरामा लिएर आउनुपर्छ, तपाईँले निराश हुनु पर्दैन, जसरी भए पनि हामीले नै जित्नुपर्छ भनेर कमलाले पनि सम्झाउँछिन्। मुनाले पनि हो दाइ तपाईँले चिन्ता नगर्नुहोस्, अब रामले यति धेरै योजना बनाएर तपाईँलाई विश्वास गरेर पार्टीको जिम्मेवारी दिनुभएको छ, तपाईँलाई यसरी अब उम्मेदवार उठाउँदै हुनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्, सबै कुराहरू राम्रो हुन्छ भनेपछि अब रमेश दाईलाई पनि अब टिका लगाइदिने, खादामाला लगाइदिने, दही सगुन खुवाउने यता त्यता गरेर रामले चाहिँ ल अब हामी धेरै तामझाम गरेर जाने होइन, दुईजना दाजुभाइ मात्रै जान्छौँ, तपाईँहरू यहीँ बस्नुहोस् है भनेर उनीहरू दुईजना पनि बाटो लागे। अनि अब उता फेरि बिरजङका टोलीहरू बाबा बाबा नि त अनि उही रामले जानेको हुँडारका बथान भनेका थिए, नभन्दै हुँडारकै बथान झैँ गरेर बिरजङ र विशाल अघि अघि थिए। अनि ती भरौटेहरू पछि पछि नारा लाउँदै झन्डा हल्लाउँदै हिँडिरहेका थिए के अरे।
यताबाट उनीहरू आउने, उताबाट रामहरू जाने, ट्याक्क लाएर भेट हुन्छ क्या, बाटोमै भेट हुन्छ। अनि रामले रमेश दाईलाई अब त्यसरी मालासाला लगाइदिएर अनि लिएर गएको देख्दाखेरि त बिरजङले होइन है, यो मर्न लागेको स्याललाई कहाँ लगेर लिएर आएको हो, पार्टी दर्ता गरेर आएको हो कि क्या हो, या फेरि विशालले जित्ने भयो भन्ने पक्का पक्की भएर नै यहाँ हामीसँग मिल्न आएका हो भनेर अब उसले त होच्याएर त भन्ने भयो नि त, म जतिको शक्तिशाली कोही पनि छैन, मेरो विपक्षमा कोही उभिने आँटै गर्न सक्दैन भन्ने उसको सोचाइ छ के अरे। अनि अब अचानक उनीहरूले पार्टी दर्ता गरेर आए भन्ने कुरा त उसले सोच्न पनि सकेन। अनि त्यति भनिसकेपछि त अह हामी कुनै पनि हालतमा तिमीहरूसँग झुक्न आएको होइन, हामीले पनि पार्टी दर्ता गरेर आएको, अब तेरो छोरोको विपक्षमा म उभिनेछु, तेरो छोरोलाई हराउनेछु भनेर रमेश दाइले च्यालेन्ज गर्छन्। अनि त्यसपछि त ए तिमीहरू दुईजना मात्रै, मेरो पछाडि यति धेरै मान्छे छन्, मेरो पछाडि त 10,000 मत छ, तेरो सामु के छ, तँसँग के छ र यति विधि अग्डिएको भन्दै गर्दाखेरि तँसँग 10,000 मत छ, तर त्योभन्दा पनि बढी शक्ति भएको राम भाइ मसँग छ भनेपछि त यो रामको दाँजामा लाएर तैँले धेरै फुर्ती लाउनु पर्दैन, यो राम बिना त तँ त सुन्ना हुन्छ सुन्ना, बरु मैले भनेको मान, यो रामेको साथ छोडेर मेरो पार्टीमा आइज, यो पनि मरेपछि तँ त जिरो भन्दै थिए। अनि त्यसपछि त रामले हरेक कुराको सुरुवात जिरोबाट नै हुन्छ, अनि जुन सङ्ख्याको पछाडि जिरो लागेको हुन्छ नि त्यसको भ्यालु कति हुन्छ भन्ने कुरा तँलाई राम्ररी थाहा होला भनेर त अब तँ जस्ता अपराधीको हामीले सेखी झार्ने हो भनेर त अब बिस्तारै हामीसँग पनि धेरै मान्छे हुन्छन् भनिवरी राम र रमेश दाइले त उनीहरूसँग के अलिकति पनि नडगमगाइकन, अलिकति पनि नडराइकन कति निडर भएर खुब च्यालेन्ज गरेर अझ उनीहरूको त्यो हुलको बिचैबाट विशाललाई धक्का दिएर त्यहाँबाट जान्छन्। हुन पनि यिनीहरूको आँट चाहिँ एकदमै छ है, अब त्यत्रा धेरै मान्छेहरू त्यस्ता गुन्डा खुन्खार अपराधीहरू हुन् भन्ने थाहा हुँदा हुँदै पनि उनीहरू पछि हटेका छैनन्। अब यो बिरजङ त के हो र, त्यस्ता शक्ति र भक्ति जस्ता गुन्डाहरूको त राम, रमेश दाई अनि गाउँलेहरू मिलेर खेल तमाम पारिदिएका थिए भने यिनीहरू त केही पनि होइनन्। जे होस् राम मौन बसेका चाहिँ रहेनछन्, आफ्नो गाउँको बिजोग चाहिँ हुन दिने भएनन्। रमेश दाईलाई त्यसरी अब उम्मेद्वार उठाइसकेर बिरजङको विपक्षमा उभ्याइसकेका छन्। गाउँलेहरू पनि अलिकति भए पनि रामको सपोर्टमा छन्। तर के रामले भनेको जस्तै गरेर बिरजङका पछि लागेका ती 10,000 जना राम र रमेश दाईको पछि लाग्लान् त? जसरी भए पनि पछि त रामकै लाग्नुपर्छ। यो गाउँमा अन्यायले होइन न्यायले जित्नुपर्छ, अनि जसरी पनि पूजाले न्याय पाउनुपर्छ, अरू पनि त्यसरी न्याय नपाएर मरेका चेलीहरू सबैले न्याय पाउनुपर्छ। बिरजङ, बिरजङको छोरा र यस्ता भरौटीहरू सबैजनाले चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने को कोलाई लाग्छ त? अब आउने भागमा के रामले यिनीहरूलाई सजाय दिलाएरै छोड्लान् त? जसरी भए पनि यिनीहरूले सजाय पाएको अब आउने भागमा हामीले हेर्न पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।